नरौ त नरौ, यता हेर मतिर। के भयो कति किन रोको फेरि? नरौ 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 नरौ।
यस्तो गरेर बिचल्ली पारेर छोडेर हिँडिरहेछ होइन, त्यही भएर नि हो नि। अब यत्रो बच्चा छ कसरी पाल्ने, व्यापार गर्नु दिएको छैन।
श्रीमानको माया पाउला भन्ने ठाउँमा श्रीमानले चटक्कै छोडेर जाँदाखेरि अथवा अर्कै लगेर जाँदाखेरि के लाग्छ त तपाईँलाई? के लाग्छ उहाँले अर्कै लगेर यही जुन तपाईँले भन्नुभएको छ यही केटी नै लगेर जानुभएको हो जस्तो लाग्छ?
रियल्ली नै हो यो त, अब 100% नै हो।
सानो बच्चा र एउटा कुनै पनि महिलाको अथवा कुनै पनि व्यक्तिको जीवनलाई यसरी बर्बाद पार्ने तपाईँलाई कसैले अधिकार दिएको छैन। हेर्नुहोस्,
नखोलिकन कुटेको मलाई यस्तो घाँटी निचारेर कुटेर अनि यत्रो ओठ सुनाएर अनि गाउँमा गएको म त्यसै।
उहाँ सम्भवतः बालाजुतिर बस्ने भन्ने कुरा आएको छ होइन त? यदि टाइम्स खबर नेपाल बालाजुमा बस्ने केही व्यक्तिहरूले हेर्नुहुन्छ, दर्शक महानुभावहरूले हेर्नुहुन्छ भने यो दुईटा फोटो राम्रोसँग हेर्नुहोस् त एकचोटि।
समयसँगै परिवर्तन भइरहेको छ तपाईहरुको पलपलको साथी टाइम्स खबर नेपाल।
नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु म तपाईँको साथी हिमेशको तर्फबाट। दर्शक महानुभावहरू, आज म काठमाडौँबाट बोलिरहेको छु, काठमाडौँको कालीमाटीबाट बोलिरहेको छु। के कारण भन्दाखेरि एकचोटि यता हेर्नुहोला, यहाँ आमा र छोरा बस्नुभएको छ, भर्खरकै हुनुहुन्छ, तर आज श्रीमानले छोडेर जानुभएको छ, श्रीमानले अर्कै लगेर जानुभएको छ। घरमा ऋणको थुप्रो भारी उहाँको काँधमा थपिएको छ, घरमा खाने अनाज छैन। यो लकडाउनको बेलामा एउटा सानो 6-7 वर्षको छोरालाई हुर्काएर कसरी बढाउने भनेर सोचिरहँदा एकातिर श्रीमानले अर्कै लिएर भागिसकेपछि सम्पर्कमा नआएपछि चाहिँ मेरो बुढालाई खोजी पाऊँ भनेर हामीलाई फोन गर्नुभयो र हामी यहाँसम्म आएका छौँ। दर्शक महानुभावहरू, मैले यो फोटो स्क्रिनमा पनि राखिदिनेछु, तपाईँले देख्नुहुन्छ भने यो उहाँको श्रीमानको फोटो हो। दर्शक महानुभावहरू, उहाँ यतिखेर लगभग उहाँले भनेअनुसार सम्भवतः यतै काठमाडौँमै हुनुहुन्छ। यदि तपाईँले देख्नुभएको छ भने हामीले यो फोटोलाई स्क्रिनमा पनि राखिदिनेछौँ, तपाईँले देख्नु भएको छ खबर गरिदिनु होला। बाइक पनि छ, बाइकको नम्बर पनि हामी भन्नेछौँ। र केटी चाहिँ उहाँ हुनुहुन्छ, उहाँसँग उहाँको पनि अलरेडी बिहे भइसकेको रहेछ, बिहे भइसकेको श्रीमान विदेशमा हुनुहुन्छ, दुईजना सँगै बस्नुभएको छ भन्ने आशंका गरिएको छ। दर्शक महानुभावहरू, यसको बारेमा हामी यो फोटोलाई स्क्रिनमा राखिदिनेछौँ, तपाईँले क्लियर देख्न पाउनुहुनेछ। बाँकी म उहाँसँग कुराकानी गर्छु। हजुरको नाम के हो?
अरुणा श्रेष्ठ।
अरुणा श्रेष्ठ। कति वर्षको हुनुभयो?
24 वर्ष।
24 वर्षको।
हजुर।
बाबुको नाम के हो?
सृजन श्रेष्ठ।
कति वर्षको भयो तिमी?
5।
5 वर्षको। के भएको श्रीमान कति भयो बेपत्ता हुनुभएको, सम्पर्क नआउनु भएको कति भयो?
1.5 महिना नि अलि बढी भइसक्यो।
माघी विवाह कि भागी विवाह तपाईँहरूको?
भागेरै हो।
भागेर गर्नुभएको।
हजुर।
अनि के कुराले त्यस्तो भयो त नि? के के छ श्रीमानले के के गर्नुहुन्थ्यो, के के गर्नुहुन्थ्यो नि, के छ श्रीमानको बारेमा भन्नुहोस् त।
श्रीमानले त अब बाहिर बाहिर हिँड्ने, बाइक लिएर जाने, अनि त्यहाँबाट बेलुका बेलुका हराउने, व्यापार गर्न जाने बेलामा अब 8 बजे व्यापार सकिन्थ्यो, अनि 8 बजे सकेपछि अनि होलसेल सामान लिनु जाने, व्यापारबाट आएपछि होलसेल जान्छु भनेर अनि 11:30 बजे आउने, कहिले कहिले 10 बजे आउने, त्यस्तो गर्नुहुन्थ्यो। अनि त्यहाँदेखि कहाँ कहाँ गएर आएको भनेर सोद्धाखेरि अनि त्यहाँबाट म जहाँ गएँ नि तँलाई के मतलब, तेरो मेरो खोजी नगर, अब तँ तेरो बाटो लाग भनेर भनिरहनुहुन्थ्यो जहिले पनि।
जहिले पनि पहिलेबाट बिहे भएकै समयबाट नै उहाँको बानी त्यस्तै हो कि पहिला राम्रो थियो बिचमा बिग्रिएको बानी?
हजुर। के अरे पहिलाबाट भन्नाले नि बाहिर बाहिर त सुन्थ्यो, अब कुन चाहिँ कुन चाहिँ केटीहरूसँग हिँड्यो भनेर, त्यस्तो अब घरमा त त्यस्तो कुट्ने अनि त्यति झगडा गर्ने त थिएन, टाकटुक त कहिलेकाहीँ हुन्थ्यो। अनि यो बच्चा जन्मेर कति 2 वर्ष जति भएपछि चाहिँ अनि त्यस्तै बिग्रेर हिँड्यो।
अहिले यो गएदेखि केही पनि सम्पर्क छैन, कहाँ हो के हो कस्तो हो, घर परिवारतिर कतैतिर पनि सम्पर्कमा छैन
सबैलाई अब घरमा अब देवरहरूलाई सोध्यो भने पनि के अरे हाम्रो नि सम्पर्कमा आएको छैन, अब के अरे तपाईँहरूको दाइहरूले लखाटेको रे, अब तपाईँहरूले अब के अरे तपाईँहरूलाई समाउनुपर्छ भनेर उल्टै निको छ।
भनेपछि केही सम्पर्क छैन, उताबाट तपाईँहरूले नै खोज्नुपर्छ भनेर भन्नुहुन्छ।
केही सम्पर्क छैन, कतै आफन्तकोमा जहाँ पनि सोधिसक्यो कहीँ छैन।
तपाईँले कुटपिट पनि गर्नुहुन्थ्यो अघि भन्नुभएको थियो, कुटपिट पनि गर्नुहुन्थ्यो तपाईँलाई?
कुट्ने हो, अलिकति उसको गल्ती गरेर आउने अनि मलाई कोठामा आएर कुट्ने हो जहिले पनि। हजुर।
काम दिनभरि काम गर्नु छ, साँझ अलिकति गल्ती गऱ्यो भने फेरि कुटाइ खानुपर्ने होइन त?
होइन, ऊ आफै गल्ती गर्ने, के अरे हराएर आउने, अनि कहाँ गएर आयो भनेर सोद्धाखेरि त अनि त्यतिकै न्युमै अनि कुट्ने, त्यस्तो हुन्थ्यो।
आँखाबाट आँसु किन झार्नुभयो?
अब यस्तो गरेर बिचल्ली पारेर छोडेर हिँडिरहेको छ होइन, त्यही भएर नि हो नि। अब यत्रो बच्चा छ, कसरी पाल्ने, व्यापार गर्नु नि दिएको छैन।
दर्शक महानुभाव, कति धेरै गाह्रो छ ल हेर्नुहोस् त, मैले भनिराख्नु पर्दैन, उहाँको आँखाबाट, उहाँको बोलीबाट, उहाँले भनेका कुराहरूबाट थाहा पाउन सक्नुहुन्छ। एउटा सानो बच्चा, जुन बच्चालाई हुर्काइराख्नु भएको छ, आफ्नो उमेर पनि धेरै ठुलो भएको छैन। दर्शक महानुभावहरू, जम्मा जम्मी 24-25 वर्षकी हुनुहुन्छ। आज श्रीमानको साथ, श्रीमानको माया पाउला भन्ने ठाउँमा श्रीमानले चटक्कै छोडेर जाँदाखेरि अथवा अर्कै लगेर जाँदाखेरि यस्तो अवस्था जुन अहिले हामी साधारण व्यक्ति अथवा राम्रो पैसा भएको व्यक्तिलाई पनि यो लकडाउनमा निकै गाह्रो परिरहेको बेलामा यो सानो बच्चासँग उहाँले कसरी बस्ने? न श्रीमानको खबर आउँछ, न म यहाँ छु, न म उहाँ छु, न सन्चो बिसन्चो केही छैन। मेरो छोराले अथवा मेरो श्रीमतीले खाए खाएनन्, भोकै छन् छैनन्, कपडा लगाउने छ छैन भन्ने सोध्ने कोही पनि छैन। दर्शक महानुभावहरू, यो समयमा कति गाह्रो होला। के लाग्छ त तपाईँलाई, के लाग्छ उहाँले अर्कै लगेर यही जुन तपाईँले भन्नुभएको छ यही केटी नै लगेर जानुभएको हो जस्तो लाग्छ?
रियल्ली नै हो यो त, अब 100% नै हो। अब उसले के भन्छ भने अब केटीले सुद्धा अब त्यहाँनिर मान्छेहरूलाई सोध्ने बेलामा अब यसलाई मैले मानहानि मुद्दा लगाइसकेँ भनेर भन्ने, अनि फेरि दाइहरूलाई पनि के भन्ने भने मेरो बोयफ्रेन्ड हो, तँलाई एनी प्रब्लम सुद्धा भनेको छ कि। अनि त्यस्तो त्यस्तो भनेको छ। अनि त्यस्तो त्यसले मलाई एक्सन लिएको होइन त, म यसले के गर्न सक्छ र भनेर मलाई त्यस्तो हेपेर भने होइन त। योसँग हिँडेको कति एक वर्ष नि बढी भइसक्यो के, जति सम्झाउँदा नि नहुने। मैले व्यापारमा नि लाइफमै भेटेको, अनि मैले कराउँदाखेरि अनि उल्टै बुढोलाई पोल लाएर मलाई कुटेको छ बुढोले।
हजुर, बाबुले के भन्छ त बुबाको बारेमा?
हजुर। बाबा कहिले आउँछ मम्मी भनेर भन्छ। अनि त्यहाँबाट नि बाबा त गाउँमा गएको छ भनेर भन्छु म कहिलेकाहीँ। अनि उसले अनि मान्छेलाई तिम्रो बाबा कहाँ गएको छ बाबु भनेर सोद्धाखेरि अनि गाउँमा छ भनेर भन्छ।
गाउँमा।
हजुर।
बाबु, बाबा कहाँ हुनुहुन्छ त?
गाउँमा।
गाउँमा हुनुहुन्छ। बाबाको माया लाग्छ कि लाग्दैन? लाग्दैन? किन लाग्दैन भन त, भन त।
किन माया लाग्दैन?
बाबाले मम्मीलाई पिट्नुहुन्थ्यो हो? हो, तिमीले देखेको? हात तल गर, हात तल गर न।
हात
पिट्नु भएको बाबाले मम्मीलाई कहिले? तिमी पनि रोको? किन पिट्नु भएको थियो बाबाले, तिमीलाई थाहा छ भन त? किन पिट्नु भएको त्यत्तिकै? तिमी किन रोको त भन त? नरो। के भयो, के भयो भन त? नरो त नरो, यता हेर मतिर। के भयो कसरी, किन रोको फेरि? नरो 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 नरो। साह्रै माया गर्ने रहेछ क्या बाबालाई। फेरि बाबा कुरा गर्ने। यस्तो राम्रो परिवार, यस्तो राम्रो छोरा, राम्री श्रीमती, राम्रो घर बनिरहेको, किन चाहिँ उहाँले आफ्नो खुट्टामा आफै बन्चरो हान्नुभयो होला? किन यस्तो गर्नुभयो होला? एकचोटि हेर्नुहोस् त तपाईँले, यो एकचोटि आफ्नो छोरालाई हेर्नुहोस्। ल श्रीमतीको त माया लागेन अरे तपाईँलाई, श्रीमतीभन्दा राम्री केटी भेटाउनु भयो, जानुभयो, तर यो छोराको त माया लाग्नुपर्ने होइन तपाईँलाई। यदि हेर्दै हुनुहुन्छ भने एकचोटि आउनुहोस्, बरु तपाईँलाई बस्न मन छैन छोडेर जानुहोस्, सम्बन्ध विच्छेद गर्नुहोस् अथवा के गर्नुपर्छ गर्नुहोस्, तर यसरी अर्कालाई दिन रात रुवाएर नसुत्नु, नखानु, नजिउनु, नमर्नु बनाएर चाहिँ यसरी तपाईँलाई जाने अधिकार कसैले पनि दिएको छैन। र एउटा सानो बच्चा र एउटा कुनै पनि महिलाको अथवा कुनै पनि व्यक्तिको जीवनलाई यसरी बर्बाद पार्ने तपाईँलाई कसैले अधिकार दिएको छैन। हेर्नुहोस्, अहिलेसम्म त राम्रै छ, राम्रो हिसाबले उहाँले पनि बोलाउनु भएको छ, आउनुहोस्, मिलाउनुहोस्, सँगै बस्ने बस्नुहोस्, नबस्ने नबस्नुहोस्, तर यसरी मान्छेलाई तडपाएर चाहिँ कहिले पनि नराख्नुहोस्। तपाईँले हेर्दै हुनुहुन्छ भने चाहिँ म यो पनि भन्न चाहन्छु। उहाँको नाम चाहिँ के छ?
सुरेश श्रेष्ठ।
सुरेश श्रेष्ठ।
हजुर।
भनेपछि यो फोटो होइन त उहाँको? यतिखेर उहाँले यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँको श्रीमानले नै हेर्दै हुनुहुन्छ भने के भन्नुहुन्छ?
अब उसलाई बस्नु मन छैन भने बच्चालाई हेर्नु होइन, मेरो लागि नहेरे पनि बच्चालाई हेर्नु आउनु। अब मलाई अब न्याय चाहियो, हक अधिकार चाहियो, मैले पाउने हक अधिकार चाहियो। अब त्यही हो, अरू केही पनि चाहिँदैन। अब मसँग बस्नु मन छैन भनेर त पहिला नै भनेको हो, बस्नु मन छैन, लाठी भए पनि जस्तो भए पनि म अर्कै स्याहारेर बस्छु, तँसँग म बस्न सक्दिनँ भनेर कतिचोटि भनेकै हो।
किन भनेर सोध्नु भएन कारण?
किन भन्दाखेरि अब खोइ के हो, तँसँग बस्नु मन छैन भनेर चाहिँ पहिलादेखि नै भन्थ्यो। अब बाहिर बाहिर हिँडेर हो कि के हो, अब त्यो किन बस्नु मन छैन भने तेरो बानी बेहोरा देख्यो भने त मेरो बानी बेहोरा के थियो र भन्नु नि पहिला।
ऋण पनि छ अरे, ऋण पनि लगाएर जानुभएको छ।
हजुर।
कति छ ऋण?
ऋण छ, 8-9 लाखै छ हिसाब गर्दा।
8-9 लाख छ।
हजुर।
के को लागि लग्नुभयो त्यत्रो पैसा चाहिँ?
त्यो जग्गा किन्दाखेरि लागेको, अनि त्यहाँबाट यो ससुरा नि बित्नु भयो, अनि अलिअलि लागेको छ।
भनेपछि अहिले अब के तपाईँलाई के लाग्छ, तपाईँको मनले चाहिँ के भन्छ? उहाँले तपाईँले केही पनि गर्न सक्नुहुन्न अथवा यसले केही पनि गर्न सक्दिनँ भनेर यसरी लुकी छिपी उहाँसँग बस्नुभएको जस्तो लाग्छ कि अथवा उहाँहरूले बिहे गरिसकेको जस्तो लाग्छ, के लाग्छ तपाईँले अलिकति बुझ्नुभएको होला?
होइन, उनीहरू भनेको अब बिहे गरेर बस्ने, बिहे गरेर छैन छैन भन्दै एकै ठाउँमा बस्ने, अनि के अरे अब यसलाई के अरे यसलाई अब यस्तै वास्ता गर्दिनँ, यो पहिला जान्छ, यसलाई म केही पनि दिँदैन, मेरो छोरा पछि मसँगै आउँछ भनेर कतिचोटि नै मेरो अगाडि नै भनेको भन्न चाहिँ। अनि अब उसको मनमा त त्यही छ, अब यो पहिला जान्छ अनि मेरो छोरा मैतिर आउँछ, म अर्को बिहे गरेर बस्छु भनेर हो के खास गरी।
त्यस्तो हो। निन्द्रा लाग्छ त राति?
लाग्दैन नि, 12-1 बजीसम्म मोबाइल हेर्छु, अनि कतिखेर निदाउँछ थाहा हुँदैन।
थाहा हुँदैन, याद त आउँछ होला धेरै।
हजुर आउँछ नि, अब त्यत्रो सँगै कति 6 वर्ष बसिसकेको मान्छेको याद आउँदैन त।
उसले बाबालाई कहिले पनि खोजेन राम्रोसँग होइन?
बाबालाई त यसले खोज्दैन पनि, अरूले के अरे सोद्धाखेरि नि बाबा खोइ भनेर सोद्धाखेरि पनि के अरे कति सोध्या होला भन्छ क्या झिझार मान्छ।
बाबालाई केही भन्छौ? ऊ त्यहाँबाट बाबाले हेर्नुभएको छ भनेपछि केही भन्छौ बाबु? भन त,
बाबालाई के भन्छ भन्थ्यो, बाबा आउनु भन्ने हो, ल भन ल, राम्रोसित भन, नरोइकन भन न, भनिदे बाबा छिट्टै आउनु भन,
भन त, ऊ त्यहाँ भन त, हेरेर एकचोटि भनिदेऊ न एकचोटि, हजुरको माया लागेको छ आउनुहोस् भनेर भन न एकचोटि।
भन नभनी
साँच्चीकै दर्शक महानुभावहरू, मैले भनिसकेको छु, उहाँको बाइक नम्बर याद छ तपाईँलाई?
छ के अरे
कति?
बा 89 प 20 39।
बा बा 89 प 20 39, 220 पल्सर नै हो।
हजुर 220 पल्सर रातो कालो।
ओके, रातो कालो त्यो फोटो पनि हामी राखिदिनेछौँ। र हाम्रो विशेष त यो दुईवटा फोटो छ दर्शक महानुभावहरू, एकचोटि अहिले पनि मैले देखाएँ तपाईँलाई। उहाँ सम्भवतः बालाजुतिर बस्ने भन्ने कुरा आएको छ होइन त?
हजुर
यदि टाइम्स खबर नेपाल बालाजुमा बस्ने केही व्यक्तिहरूले हेर्नुहुन्छ, दर्शक महानुभावहरूले हेर्नुहुन्छ भने यो दुईवटा फोटो राम्रोसँग हेर्नुहोस् त, एकचोटि ध्यान दिएर हेर्नुहोला। र उहाँहरूलाई देख्नु भएको छ भनेपछि बा 89 प 20 39 नम्बरको रातो कालो गरेको 220 पल्सर बाइक पनि छ उहाँसँग। यदि देख्नुभयो भने तपाईँले केही पनि उहाँहरूलाई नभनिकन हामीलाई एकचोटि सम्पर्क गरिदिनु होला। हामीले उहाँलाई जसरी पनि झिकाउनु छ दर्शक महानुभावहरू, किनकि यो बच्चा र यो श्रीमतीको धेरै बिजोग भइसकेको छ यहाँ कोठामा। भोलि बिहान तपाईँकै कारणले केही तलमाथि भयो भने यसको जिम्मेवार तपाईँ नै हुनुपर्छ। सुरेश श्रेष्ठजी हेर्दै हुनुहुन्छ भनेपछि है, राम्रोसँग आउनुहोस्, सल्लाह गर्नुहोस्, बस्नुहोस्, के कति गर्नुपर्छ, कसको लागि कसले के गर्ने कुरा मिलाउनुहोस् र आफ्नो छुट्टै रमाइलो संसार बनाउन चाहनुहुन्छ भने जानुहोस्, तर सल्लाह गरेर मात्रै जानुहोस्। यसरी मान्छेलाई तडपाएर मर्नु न बाँच्नु पारेर तपाईँलाई जाने अधिकार कसैले पनि दिएको छैन, यति भन्न चाहन्छु। अब यदि आउनु भएछ, ल गल्ती भयो मबाट, मिलेर बसौँ भनिसकेपछि तपाईँ बस्नुहुन्छ?
बस्न त बस्छु, तर पहिलाको कुरा कोट्याइरहेर झगडा गरिरहने हो, त्यस्तो गरेर चाहिँ अनि बस्न सक्दैन। त्यस्तो पहिलाको कुरा निकाल्ने, कोट्याउने, मसँग झगडा गर्ने, अब म त सक्दिनँ, म सानो छ ऊ ठुलो छ, भ्वाक्क हानिहाल्ने हो उसले त जतिखेर पनि कति पिटै खाएर बसिरहेको हो पहिलादेखि नै। मैले
रक्सी खाने, रक्सी पनि खाने होला,
रक्सी त खाँदैन, कहिलेकाहीँ मात्रै हो, रक्सी खाएर त पिटेको छैन, यही केटीहरूसँग लागेर चाहिँ हो बढी पिट्ने भनेको।
हातै हालिहाल्ने सिधै
हातै हालिहाल्ने, जे कुरामा नि हातै हालिहाल्ने हो, जतिखेर नि फेसमा मात्रै कुट्ने हो। फेस मेरो कतिचोटि अहिले आँखा कमजोरी भएर आँखा देख्दैन।
त्यस्तो पिट्ने।
हजुर
प्रहरीमा रिपोर्ट गर्नु भने त्यस्तो पिटा खाँदा पनि
रिपोर्ट गरेको पनि प्रहरी चौकीमा गएर चाहिँ अनि चुप्प लाएर बस्छ, अनि म मिलाउँछु बच्चा र के अरे बुढी हेर्छु भनेर भन्छ। अनि कोठामा आएपछि अनि तेरो सन्तान ल्याएर यस्तो गरिस् उस्तो गरिस्, तँलाई म कहाँ राम्रो हुन दिन्छु र त्यस्तो त्यस्तो भनेर न्यु खोजिरहने कुट्ने। अनि अस्ति एकचोटि त अनि उयो ढोका थुनेर बाहिरको दिदीहरूले पनि अनि किन यसरी कुटेको न के अरे आफ्नो बुढाबुढीको झगडा र के अरे मिलाएर बस्न सक्नुपर्छ भनेर माथि घरपेटीको छोराले आउँदाखेरि नि ढोका नखोलिकन कुटेको, मलाई यस्तो घाँटी निचारेर कुटेर अनि यत्रो ओठ सुनाएर अनि गाउँमा गएको म त्यसै गरी
अघि भन्नुभएको छ एकचोटि त मार्ने पनि प्रयास गर्नुभयो भनेर
मुख थुनेर ऊ त्यहाँनिर बसेर म त्यहाँनिर गएर मुख थुनेर मारिदिन्छु भनेर तँलाई मारिदिन्छु भनेर 5 मिनट कति कति सेकेन्डसम्म होला मुख थुनेर मलाई गाह्रो भएर यस्तो छटपटिँदा मात्रै छोडेको। अनि बाबुले देखिरहेको थियो, अनि त्यही भन्छ बाबुले।
है, साँच्चै गाह्रो रहेछ त। अब बसे तापनि भोलि बिहान तपाईँको ज्यानलाई पनि त असुरक्षित रहेछ त तपाईँ। अब फेरि यो भिडियो आइसकेपछि फेरि अझ तपाईँलाई केही गाह्रो पर्ने त होइन नि? गाह्रो त पर्दैन नि यो भिडियो जब आइसकेपछि उहाँले देख्नु होला मेरो बारेमा यस्तो बोली उस्तो बोली भने फेरि गाह्रो पर्ने हो कि तपाईँलाई?
त्यही त, अनि कोही नभए बेलामा आयो भने डर लाग्छ। अनि म त्यो भागेको भोलिपल्टतिर पनि म रुममा बसेन नि, भतिजकोमा गएर बस्ने, कहिले कता गएर बस्ने, आएर मार्ला भन्ने डर हुन्छ नि त जतिखेर नि। अब बाहिरको दिदीहरूले पनि अब ढोका ढ्वाङढ्वाङ गर्ने बेला पनि खोल्दैन, अनि म कसरी बाँच्छ भन्नु त? अब भित्रै मारेर राखे पनि कसले देख्छ र भन्नु न।
साँच्चीकै गाह्रो छ दर्शक महानुभावहरू, तपाईँको नम्बर हामीसँग छ, सुरक्षित छ। यो फोटो हामीले स्क्रिनमा राख्छौँ। यति मात्रै मेरो चाहना, एकचोटि उहाँलाई सम्पर्कमा ल्याउनु छ, जसरी भए पनि ल्याउनु छ र सम्पर्कमा ल्याउनुको लागि दर्शक महानुभावहरूको ठुलो भूमिका छ। यो भन्दै अब दुःख नमान्नु, जे जस्तो हुनुभयो भइसक्यो, अब छोरा छ, छोरा हेरेर बस्नुहोस्। अब जुन यो केटीको बारेमा छ, यो उहाँको चाहिँ अलिकति मलाई केही भनिदिनु त, उहाँ को हो, कहाँको हो, के भएको, उहाँको बिहे भइसकेको हो पहिले?
हजुर, उसको बिहे भइसकेको रहेछ, मलेसियामा रहेछ उसको बुढो चाहिँ। अनि उसको बुढो चाहिँ मसँग कन्ट्याक्टमा आएर अब उनीहरूलाई खोज्नुपर्छ, मसँग नि कन्ट्याक्ट बिन भइसकेको छ। मेरो 1,42,000 खै कति थियो त्यहाँनिर उसमा, अनि त्यत्रो पैसा लिएर गएको छ बहिनी, अब कसरी उ गर्ने, म यहाँ आउन सकेको छैन, पैसा त्यत्रो पठाएँ, मसँग एक रुपियाँ पैसा पनि छैन भनिरहनु भएको थियो। अनि त्यहाँबाट उताबाट पनि कन्ट्याक्ट विहीन हुनु, अब यताबाट पनि भाग्नु भएपछि त अनि पहिला पनि कतिचोटि देखेको, लाइफमै देखेको, कतिचोटि सम्झाउँदाखेरि नहुने, उल्टै मसँग एक्सन लिन खोज्ने। यो केटी त कति के कति नै एक्सन लिएको छ क्या मलाई, एकचोटि न एकचोटि त भेट्नु मन छ क्या यसलाई।
अब यो फोटोमा भएको अनुहार तपाईँको छ भने तपाईँले हेर्दै हुनुहुन्छ भने तपाईँले पनि एउटा बुझ्नुपर्छ, तपाईँ पनि एउटा नारी विवाहित हुनुहुन्छ, एउटा बच्चा छ, एउटा नारीको पीडा तपाईँले पनि बुझ्नुपर्ने हुन्छ। भोलि बिहान तपाईँलाई पनि गाह्रो पर्ला। एकचोटि राम्रोसँग बुझेर सल्लाह गर्न पठाउनुहोस्। तपाईँहरू एक अर्कामा छुटेरै बाँच्न सक्नुहुन्न भने उहाँलाई सल्लाह गर्न पठाउनुहोस्, होइन भने भोलि बिहान तपाईँलाई पनि गाह्रो पर्छ। अनि उहाँको श्रीमानले चाहिँ के भन्नुहुन्छ, मसँग पनि कन्ट्याक्टमा छैन मेरो बुढी भनेर भन्नुहुन्छ?
हजुर, कन्ट्याक्टमै छैन।
कन्ट्याक्टमा
उसको बहिनीले उल्टै मेरो दिदीको ज्यान मारामा तँलाई हाल्छु भनेर फर्काए अरे उल्टै। अँ, यसको बहिनीले
तपाईँ एकचोटि खोज्न पनि जानुभएको
कोठामा फोटो देखाउँदै गएको बेलामा चाहिँ यहीँ बस्छ भनेर भन्यो। अनि त्यहाँबाट अनि यसमा फेरि अर्काको कुरा अलिक बेलुका गएको थिएँ कि, अनि बेलुका गएपछि उल्टो लगाउने कि भनेर अनि बाहिर म फर्केर आएँ। भोलिपल्टदेखि त अनि त्यताको दिदीहरूले छैन भनेर बाहिर बसेको खुल्ला राखेको गएको।
मैले यति भने अब हामी एकचोटि ट्राई गरौँ, यो फोटो राख्छौँ स्क्रिनमा होइन, केही खबर आइहालेछ भनेपछि तपाईँहरूलाई पनि केही खबर आएछ भने हामीलाई खबर गर्नु होला, हामीलाई केही खबर आएछ भने हामी खबर गर्छौँ। सम्भवतः आशा गरौँ चाँडोभन्दा चाँडो हामीले उहाँलाई भेटाउन सफल हौँ है त। हुन्छ, दुःख सुख यस्तै हो, जे जस्तो भए पनि अब बच्चा छ त्यसरी नै बस्नुहोस्, भोलि बिहान राम्रो होस् यही कामना गर्छौँ है त। धेरै धेरै धन्यवाद, thank you so much.